आज हामी ब्याक पेनको बारेमा र यो ब्याक पेन सम्बन्धी एउटा नयाँ टेक्निक अपरेसनको unilateral biportal endoscopic operation, endoscopic spine सर्जरीको बारेमा विस्तृत रूपमा छलफल गर्छौँ। किन गर्नुपर्छ र यदि तपाईँ चाहिँ डिस्क हर्निएसन, यो केनाल स्टेनोसिस, स्पोन्डाइलोलिस्थेसिस अथवा हड्डी अगाडि पछाडि सरेको छ, मेरुदण्डको कम्मरको भागमा नसाहरू च्यापिएर अपरेसनको लागि सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। यो पहिला हामी के बुझौँ भने स्पाइनको अपरेसन कस्तो कस्तो ठाउँमा गर्नुपर्छ भनेर। यो हाम्रो कम्मरको हड्डी हो भने यो पुच्छरको हड्डी हो। यो कम्मर र पुच्छरको हड्डीहरू यसरी चाहिँ अलिकति छड्के मिलेर बसेको हुन्छ। यहाँ तल्लो भागमा चाहिँ यो छड्के मिलेर बसेको हुन्छ र यो सबभन्दा धेरै मोबाइल पार्ट हुन्छ। यो तलको दुई तिनवटा जोर्नीमा चाहिँ धेरै मोबिलिटी हुने, हामी निहुरिँदाखेरि साइड कोल्टे पर्दाखेरि चाहिँ धेरै मुभमेन्ट गर्नुपर्ने भयो हुनाले र यदि वजन मोटो छ, एक्सर्साइज गर्ने बानी छैन र लामो समय बसिराख्नुपर्छ भनेदेखि यो जोर्नीहरू जसरी घुँडा खुइन्छ त्यसरी नै यी जोर्नीहरू खिने हुन्छ। यो जोर्नी खिसकेपछि चाहिँ यो जोर्नीहरूको बिचबाट निस्किने नसा चाहिँ यो दबिन्छ, यो नसा च्यापिन्छ। यो नसा च्यापिसकेपछि हामीले यस्तो अवस्थामा चाहिँ यदाकदा अपरेसनमा जानुपर्ने, त्यो नसालाई खुकुलो बनाउनु पर्ने हुन्छ। यो डिस्क हर्निएसन भन्ने मोस्ट कमन कज हो, यङ मान्छेमा देखिन्छ। यो चाहिँ त्यो 25-30 वर्षपछि, 30, 35, 40 वर्षको मान्छेहरूमा धेरै जसोमा चाहिँ यो डिस्क हर्निएसन देखिन्छ। ड्राइभिङ पेसामा भएका व्यक्तिहरू, लामो समय चाहिँ कुर्सीमा बसेर काम गर्नुपर्ने ब्याङ्कर्सहरू, इभन डक्टर्सहरू या स्टाफ नर्सेसहरू जो चाहिँ धेरै समय बसेर काम गर्नुहुन्छ, मोबिलिटी धेरै छैन, या बुवा आमाहरू धेरै हिन्डुल नगर्ने, अलिकति मोटोपन भएका व्यक्तिहरूमा यस्तो किसिमको समस्या देखिन्छ। पहिला कहिले एक्सर्साइज नगरेको एक्कासी गएर जिममा चाहिँ सामानहरू उचाल्दाखेरि पनि यो हड्डीको बिचको नरम मासु, यसलाई डिस्क भनिन्छ, यो च्यातिएर बाहिर निस्किने हुँदा यस्तो डिस्क हर्निएसन हुन्छ भने अलिकति पाको उमेरमा गइसकेपछि 45, 40, 45 वर्ष कटिसकेपछि चाहिँ यी पछाडिका हड्डीका जोर्नीहरू, जस्तो अगाडिको यो ठुलो जोर्नी भयो त्यसकै पछाडिको यो सानो जोर्नीहरू पनि खिँदै जाने हुन्छ। यो जोर्नीहरू खिसकेपछि चाहिँ यो मुभमेन्ट हुने ठाउँको जुन चाहिँ यहाँ लिगामेन्टहरू हुन्छ, त्यो लिगामेन्ट अत्याधिक रूपमा बाक्लिन्छ अथवा चाहिँ मोटो हुन्छ। यो जोर्नीको यो डिस्कको हाइट यो जुन छ यो नरम मासु, यो हड्डी भए हुनाले हड्डी चाहिँ युजली दब्दैन, तर यो डिस्क चाहिँ नरम भए हुनाले चकटी जस्तो एउटा चाहिँ स्प्रिङको काम गर्ने भए हुनाले यो चाहिँ दबिन्छ पनि। यो दबिने बित्तिकै यो डिस्टेन्स दुईजना बिचको डिस्टेन्स कम हुन्छ, पछाडिको जोर्नी चाहिँ खलबलिन्छ र त्यो भइसकेपछि चाहिँ अनि यदाकदा नसाहरू च्यापिन्छन्। यसरी नसा च्यापियो भने सुरुमा कम्मरको दुखाइ आइराखेको हुन्छ, ढाड दुख्ने, बिहान उठ्दाखेरि चाहिँ अररो भएको जस्तो महसुस हुने, कोल्टे पर्न गाह्रो हुने, निहुरिन नसकिने, यी समस्याहरू देखिन्छ भने अब यो नसा च्यापियो भने चाहिँ त्यो ढाड कम्मरको दुखाइ चाहिँ खुट्टातिर, दाहिने अथवा देब्रे खुट्टातिर कतापट्टिको समस्या धेरै छ त्यतातिर चाहिँ खुट्टामा दुखाइहरू जाने हुन्छ। त्यसरी खुट्टामा दुखाइ गइसकेपछि त्यो खुट्टाको दुखाइ झमझमाउने खालको, भित्र कता कता करकरी खाइराखेको जस्तो हुन्छ भने युजली यता कता त्यो बिहानमा उठ्दाखेरि, राति सुतिसक्यो बिहान उठ्दाखेरि चाहिँ गाह्रो हुने, एकदम खुट्टा निदाउने, राति निन्द्राबाटै बिउजिराख्नुपर्ने, अलिकति 100 मिटर 50 मिटर हिँडिसकेपछि चाहिँ खुट्टाहरू झमझमाउने, निदाउने, गल्ने यस्तो समस्याहरू देखिन्छ। यसलाई चाहिँ न्युरोजेनिक क्लाउडिकेसन भनेर भनिन्छ। यदि यो क्लाउडिकेसन छ, हड्डी चाहिँ अगाडि पछाडि सरेको छ, कसै कसैमा चाहिँ जन्मजात नै यो हड्डीको पछाडि डिफेक्ट आउँछ भने कसै कसैको के हुन्छ भने यो जोर्नी चाहिँ यो अगाडिको डिस्क अघि मैले भने जस्तै यो पच्केर तल बस्यो भने यो पछाडिको जोर्नी खलबलिन्छ अनि यो हड्डीको बिचको यो पातलो मासुले जोडिया हुन्छ यो पछाडिको जोर्नीको भागलाई, यसको पनि महत्त्वपूर्ण रोल हुन्छ। यसको वेट बियरिङमा एकदम इम्पोर्टेन्ट रोल हुने भए हुनाले यो हड्डी चाहिँ भाँचिन जान्छ। यो भाँचिसकेपछि यो हड्डी, मेरुदण्डको हड्डी अझ अगाडि पछाडि लच्किने खालको भएर आउँछ। एउटा जन्मजातै हुने भयो, अर्को चाहिँ उमेर बढ्दै जाँदा हड्डी खिएर यो हड्डी लच्किने खालको, यसलाई स्पोन्डाइलोलिस्थेसिस भनिन्छ। यदि यो केनाल स्टेनोसिस, यो भित्र नसा बस्ने भाग नै साँगुरिएको छ, त्यसमा जोर्नीहरू फुलेर नसा बस्ने भाग एमआरआईमा देखिन्छ, यस्तो छ भने यो केनाल स्टेनोसिसमा, यो चाहिँ डिस्क हर्निएसनमा र यदाकदा यो चाहिँ लिस्थेसिस, यो लिस्थेसिस धेरै मात्रामा चाहिँ देखिँदैन र कहिलेकाहीँ देखिन्छ र यस्तो अवस्थामा चाहिँ अपरेसन चाहिने हुन्छ। अब मेरुदण्डको अपरेसन गर्दाखेरि पहिला के थियो र अहिले हामी चाहिँ के छ, अहिले नयाँ प्रविधिहरू के छ भनेर यसमा अलिकति हामी छलफल गरौँ। पुरानो आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि हामी एटलिस्ट नेपालमा चाहिँ हामीले ओपन स्पाइन सर्जरी गर्थ्यौँ, जुनमा लामो चिरा पर्थ्यो होइन, मेरुदण्डको पछाडिको भाग लामोसम्म चिर्नुपर्ने र भित्रको मसल्सहरू वरिपरि बाक्लो ठुल्ठुलो हाम्रो पछाडिको ढाडको मांसपेशीहरू हुन्छ, त्यो मांसपेशीहरूलाई पनि त्यसलाई चाहिँ उक्काएर त्यसलाई चाहिँ पन्छाएर साइडमा पन्छाएर यो बोनहरू निकाल्ने र त्यो बोन निकालिसकेपछि बोन कटिङ गरेर यो बोनको पछाडिको भाग जुन चाहिँ त्यति धेरै इम्पोर्टेन्ट हुँदैन त्यो भागलाई निकालेर चाहिँ अनि भित्र नसाहरू खुकुलो गर्ने हुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ लामो ठुलो अपरेसन यता कता हड्डीहरू निकाल्ने भए हुँदाखेरि चाहिँ हड्डीको खलबलिने र झाटको दुखाइहरू चाहिँ बढ्दै जाने, समस्या समाधान हुनुको साटो उल्टो चाहिँ बल्झेर आउने यी यता कता देखिन्थ्यो। यस्तो चिजलाई चाहिँ फेल्ड ब्याक सर्जरी पनि भनिन्थ्यो पहिला पहिला। तर अहिले के छ भने अहिले चाहिँ रिसेन्ट 21st सेन्चुरीको डेभलपमेन्ट युजली स्पेसली 2012 पछि चाहिँ वर्ल्ड वाइड यो पपुलर भयो। स्पेसली कोरियाबाट अनि इन्डियाबाट चाहिँ यो चाहिँ अहिले वर्ल्ड वाइड फैलिराखेको छ। अमेरिकामा पनि people are adopting this spine surgery and now we are 2024देखि हामीले चाहिँ यो इन्डोस्कोपिक स्पाइन सर्जरी स्टार्ट गरेका छौँ र we are frequently doing this spine surgeries. Endoscopic यसलाई हामीले भनिन्छ biportal unilateral biportal endoscopic spine surgery. Endoscope भनेको चाहिँ ल्याप्रोस्कोप जस्तै पेटको अपरेसनमा त हामीलाई थाहा छँदैछ। पेटको अपरेसन गर्दाखेरि पहिला पनि यो चाहिँ ठुलो चिरा दिएर पित्तथैली निकाल्नु पर्थ्यो भने अहिले चाहिँ सानो दूरबिनबाट गर्ने जुन अपरेसन छ त्यसलाई चाहिँ ल्याप्रोस्कोपिक अपरेसन भनिन्छ। पहिला त्यही अपरेसनमा हप्ता दिन अस्पतालको बसाइ हुन्थ्यो भने अहिले आज अपरेसन गर्यो भोलिपल्टै डिस्चार्ज हुन सकिन्छ पेटको अपरेसनमा। त्यस्तै मेरुदण्डको अपरेसनमा पनि अब सानो मसिनो क्यामेरा मात्रै भित्र राख्ने र क्यामेराले धेरै बोनलाई डिस्टर्ब नगरिकन यसको सफ्ट टिस्युहरूलाई मात्रै चलाएर भित्र गएर नसाको जुनहरू बस्या छ त्यो नसालाई चाहिँ खुकुलो बनाउने र चाहिँ दुखाइलाई निदान गर्ने यस्तो प्रविधि चाहिँ unilateral biportal endoscopic spine surgery भनिन्छ। यो अपरेसन चाहिँ हामीले फ्रिक्वेन्टली गर्छौँ। यदि यस्तो किसिमको अपरेसनको बारेमा यहाँले सोचिराख्नु भएको छ र भोलि बिहान चाहिँ यस्तो चाहिँ के गर्ने होला, कहाँ अपरेसन गर्ने होला, के छ भनेर सल्लाह लिन चाहनुहुन्छ र यो अपरेसनको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने हामीलाई तल दिएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो आफ्नै निजी निवासमा रहेको ब्रेन स्पाइन वेलनेस क्लिनिकमा पनि यहाँहरूलाई स्वागत गर्नलाई म तत्पर रहनेछु। केही जिज्ञासा जानकारीहरू थप चाहिएमा, सल्लाह सुझाव चाहिएमा सम्पर्क गर्नुहोला। धन्यवाद।